जय काली, जय महाकाली, जय भद्रकाली, जय कुलदेवता पशुपतिनाथ, राष्ट्रिय देवता गोरखनाथ बाबा आदेश। आजबाट यस वर्षको पितृपक्ष सुरु। सबैजना सर्वप्रथम सबैजनालाई पितृपक्षको शुभकामना। घरमा सबैले आफ्नो पितृहरूलाई 16 दिनसम्म आफ्नो पुर्खाहरूलाई राम्रोसँग मानेर पितृदोषहरू हटाइदिनु होला भनेर मान्नु होला है त पितृहरूलाई। र मैले यस विषयमा भन्नुपर्ने चाहिँ आज किन भन्नु पर्यो आजको दिन भन्दा, म नवरात्रिको लागि म भ्याइ नभई थिएँ, मेरो थान सरसफाइ सुरु हुँदैछ अब भोलि पर्सिबाट। त्यही भएर पितृपक्षको नभनौँ भनेको अब आमाको सन्तानहरू अलिकति आत्तिको जस्तो देखियो, माता यो भन्यो माता त्यो भन्यो, अब के गर्ने कसो गर्ने, नआत्तिनु ल, आत्तिनु हुँदैन, शुद्ध हितचित्तले गरिदिनु होला। 16 दिन राम्रोसँग पितृलाई मानी बिहान स्नान गरिदिनु है, म भन्दैछु राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। सबैले ज्ञान दिइरहनु भएको छ नि आफ्नो आफ्नो तर्कबाट, कसैलाई नराम्रो लिदिनु नलिदिनु, उहाँले पनि राम्रो होस् है भनेर भने हो नि त, हजुरहरूकै लागि भनेको। कसैलाई ए यस्तो बोल्यो उस्तो बोल्यो नबोलिदिनु। यदि हजुरलाई हितचित्तमा पर्छ भने गरिदिनुहोस् होला, पर्दैन भने नगर्ने, हजुरको जय होस् धन्य होस् धन्यवाद भनिदिनु न, सकिगयो नि होइन। ज्ञान जति बाँड्यो त्यति बाँडिन्छ, बढ्दै जान्छ भनेर उहाँले पनि कुरा राखेको हुन सक्छन्। कसैले बिग्रोस् नागोस् नासोस् भनेर त कसैले पनि राख्दैनन् है त ज्ञान भन्ने कुरा। र पितृपक्षमा हजुरहरूले के गर्नुपर्छ भन्दा बिहान उठेर स्नान गरेर चोखो निधि भएर स्नान गर्ने पहिला सर्वप्रथम त पितृपक्ष लागेको भएर पहिला पितृलाई भाग दिने भने हो, नत्र त नित्यकर्म पहिला गर्नु पर्थ्यो, कुलदेवता मान्नु पर्थ्यो। यो पटकमा चाहिँ किन पितृलाई भाग दिने हो त, पितृपक्ष लागिरहेछ अहिले उहाँहरूको है। त्यही भएको भएर पितृपक्ष भएको भएर बिहान स्नान गरेपछि पहेँलो सेतो वस्त्र लगाएर, कालो अरू चिज निलोहरू नलगाएर पहेँलो सेतोमै ध्यान दिने है त। यसरी पहेँलो वस्त्रहरूमा लगाए वरिकन एउटा टपरीमा एकदम शुद्ध भएर है, पितृलाई आफूले जसरी दियो त्यसरी नै हुन्छ नि त कार्य त होइन। एकदम शुद्ध भएर केही नजानेहरूलाई चाहिँ अब आफ्नो पुर्खाले गरेको व्यक्तिहरूले चाहिँ कसरी गर्नु पऱ्यो भने कसैले नुनिलो चढाइदिएको हुन्छ नि त आफ्नो पुर्खाहरूले, जाति त अनुसार जान्छ। सन्तान हामी सबै आमाको एउटै हुन् र जाति त अनुसारले चाहिँ हामीले आफ्नो भाग भोग वंशले दिएको अनुसारले गर्नु छ भने पनि त्यसरी नै दिँदैनौँ, नआत्तिनु। हाम्रो पुर्खाले त नुन चढाउने नुनै दिने गरेछ, बिहान बिहान पकाएको भागै चढाउने गरेछ भन्दा पनि सही हो, यसरी पनि त दिएको हुन्छ नि त होइन। भगवान् अनुसारको खानपिन भनेर चाहिँ हामीले पनि उहाँहरूलाई आफूले जसरी लगाइदियो त्यसरी खानपिन गर्नुभएको छ भने त्यो पनि ठिक छ, उहाँहरूको आशिष भेट्नु पऱ्यो हामीलाई जसरी पनि होइन र। हो त्यही भएर केही पनि जानेन, पुर्खाले गरेको पनि जानेन, हामीले पनि गर्न जानेन भन्नुहुन्छ भने चाहिँ शुद्ध तरिकाले के दिनु भन्दाखेरि टपरीमा दही चिउरा मोलिदिनु, चिनी राखेर केरा छोडाएर हालिदिनुहोस्, एउटा जेरी गुलियो चिज, जेरी मिठाईहरू केही चिज हालिदिनु, सधैँ बस 16 दिन है बिहान नित्य एउटै ठाउँ एउटै समयमा फेरि है त, कहिले यता दिने कहिले उता दिने नगर्नु, दक्षिणपट्टि भागमा एउटै समय एउटै टाइम एउटै स्थानमा हजुरले 16 दिनसम्म यो कार्य गर्नु होला, राखिदिनु होला। र त्यो भाग लाने बेलामा एक लोटा जल पनि बोकेर जानु होला है। मैले सरल विधि भन्दैछु हजुरहरूलाई, तर यो हितचित्तबाट है त, एकदम भित्री भावबाट पितृलाई मान्ने है त। अनि जल बोकेर गएपछि त्यो जल हातमा लिएर आफ्नो पितृको नाम सातौँ पुस्ता तीनौँ पुस्ता कति पुस्ता भन्नु परेन, आफ्नो पितृ आफूभन्दा जस मोक्ष पाएको पितृहरूको नाम लिइदिनुहोस्। यो गुरुवर्गलाई कन्ट्याक्ट गरिदिनु होला एकचोटि है त। पितृको नाम लिएर पितृदेवाभ्यो नमः भन्दै 3 चोटि जल छर्किदिनु होला त्यो खानेमा, उहाँले लिने भोजनमा यसरी छर्किदिनु होला, यो ताकि यो अरू कसैले नलिदिनु होला है, मेरो आफ्नो पितृको लागि बिडोको पितृलाई भनेर, किनकि पितृपक्ष लाग्छ धरतीमा सबै पितृ झरेको छन् अहिले है। त्यति गरिसकेपछि पुगेको त नि अनि आफ्नो फेरि हात खुट्टा धोएर आफ्नो फेरि नित्य कर्म लाग्नु। अब घरमा गर्न नआउने चिज भनेको चाहिँ सबभन्दा विशेष शङ्ख घन्टी डमरू। पितृपक्षमा हु हल्लामा पितृ आउँदैनन् भन्ने हाम्रो शास्त्रमा भएको भएर पितृलाई शान्ति रूपले गर्न पर्ने भएको भएर चाहिँ घरमा डमरूहरू नित्य कर्म गर्दा शङ्ख घण्ट डमरू 16 दिन बन्देज गराएको थियो है। उहाँहरूलाई अप्ठ्यारो नपरोस्, गाह्रो अप्ठ्यारो नपरोस् भनेर भगवान्ले रोकिदिएको हो त्यो ल्याएन, भगवान्भन्दा माथि कोही छन् र होइन। त्यही भएको भएर उहाँहरूलाई अप्ठ्यारो नपरोस्, कुनै गाह्रो नपरोस् भनेर हाम्रो पितृहरूको लागि त्यति बन्द गरिदिनु, शङ्ख घण्ट म्युजिकहरू भजनहरू नबजाइदिनु होला। कर्म नित्य कर्म चाहिँ गरिदिनु है, गर्नै पर्छ नित्य कर्म, भगवान् दायाँ सधैँ हुनुपर्छन् है। पितृपक्ष लागेको भएर पितृको कार्य सुरुमा गराएको हो, बुझ्नुभयो नि यो कुरा चाहिँ। 16 दिन यसरी गरिदिनु होला। र रह्यो कुरा आफ्नो वंश अनुसारको गरेको छ भने नुनिलो चढाउने कसैले गरेको छ भने पनि नआत्तिनु, पितृले हामीलाई आशिष दिनु पर्यो है। घरमा शुद्ध चोखो चाहिँ गरिदिनु है, हो हल्ला गर्ने, झै झगडा गर्ने, नराम्रो शब्द बोलिदिने अनि त्यस्तो गरेपछि त्यसो चाहिँ नगरिदिनु पितृलाई। 16 दिन हजुरले मानिदिनुहोस् न, भित्री मनदेखि जसरी भगवान्लाई भावले लिन्छौँ हाम्रो पितृ हाम्रो पुर्खाजलाई पनि दिनु मानिदिनु। हजुरहरूले गएर हामी धरतीमा आयौँ, धरतीमा हेऱ्यौँ, देखियौँ, टेक्यौँ, हजुरहरूले हुर्कायो, बढाउनु भयो, हामीलाई ज्ञान दिनुभयो भन्दै उहाँहरूलाई सम्मानका साथ 16 दिन पितृ कार्य गर्नु होला है। अनि 16 श्राद्धभित्र कसैले 16 श्राद्ध तिथि पर श्राद्ध गर्न चाहनुहुन्छ भने पण्डित गुरुहरूलाई, आफ्नो पण्डित गुरुहरूलाई कन्ट्याक्ट गर्नु होला, उहाँले सबै विधि विधान सिकाइदिनुहुन्छन् हजुरहरूलाई होइन। स्कुलमा पनि आफू पढ्न जाँदाखेरि मास्टर नभइकन काम छैन, विद्यार्थी मात्र भएर होइन। त्यही भएर गुरुवर्गहरूको पनि सम्मान राखिदिनु होला है। गुरुवर्गहरूलाई सोधेर तिथि पार्न श्राद्ध गर्दा असाध्यै राम्रो, झनै राम्रो तृप्त हुन्छन् पितृ।
है। 16 दिनभित्र तिथि पर्दाखेरि सबैजना मिलेर परिवार मिलेर केही गर्न सकेन हजुरलाई, केही दिन सकेन, टुटफुट भए क्षमा, अहिले चाहिँ हजुर वैकुण्ठवास होस् भनेर राम्रोसँग श्राद्ध गरिदिनु र हामीलाई आशिष दिनु होला। सातै पुस्ता पुग्ने हजुरको बिरुवाहरूलाई आशिष दिनु होला है त भनेर पितृपक्ष मानिदिनु होला। सक्यो त यो कुरा होइन। धेरै तनाव लिएर आतेर डराएर गर्नु हुँदैनन्। जे कुरा पनि भित्री मन भावदेखि गऱ्यो भने सबै फल प्राप्ति भएर जान्छन् है। र अरूले के भन्यो, उसले यो भन्यो, उसले त्यो भन्यो भन्ने कुरा पनि नलाग्दिनु। हजुरहरू हामी सबैको लागि राम्रो होस् भनेर भनेको, मैले पनि हजुरहरूको राम्रो होस् भनेर भनेको हो नि त। लिने ग्रहण गर्ने नगर्ने हजुरहरूको जिम्मा है त। मैले पनि कसैको चिज भनेको चिज ग्रहण गर्ने नगर्ने मेरो इच्छा भने जस्तै सके जय गर्नु नसके जय विषय कसैलाई नराम्रो नसोधिनु। जसले यो विषयमा भनिदिनु भएको छ उहाँहरूलाई सबैको जय होस्, राम्रो होस्, अझै पनि ज्ञान बढ्दै जाओस् उहाँहरूकोमा, उहाँले जति ज्ञान दिए त्यति बढ्दै जाओस् होइन। ज्ञान तान खुट्टा ताना तान नगरौँ, ज्ञान ताना तान गरौँ भन्ने मेरो जुन कार्य छ यो हजुरहरू सबैले मिलेर सफल पारिदिनु होला। र पितृपक्ष राम्रोसँग गरेर पितृको आशीर्वाद दिने आएको भएको भएर असाध्यै पितृमा ध्यान दिनु होला। यसपालो 16 दिनसम्म राम्रोसँग गरिदिनु होला है। रातो पिरो गर्नु हुँदैन, यो सबै हजुरहरूलाई ज्ञान छ, जताततै छ अहिले त गुरुवर्गहरूले दिनुभएको। र मैले दिने विधि चाहिँ यति नै हो। र दियो बाल्न पनि चाहनुहुन्छ भने यदि आफ्नो पितृको भागमा दियो बाल्नु छ भने दियो पनि बालिदिन सक्नुहुन्छ 16 दिनसम्म। नभए 16 दिन मात्र बाल्ने हो भने विसर्जन पनि पण्डित गुरुहरूलाई सोध्नु या मातापिता आफ्नो गुरुहरूलाई सोध्नु है त। ल जय काली जय महाकाली। नातिकन कुनै पनि पिर नलिकन घरमा चाहिँ सरसफाइ सुगर राखेर हु हल्ला धेरै नगरिदिकन है त। पितृपक्ष 16 दिन चाहिँ शान्ति भएर बस्नु, त्यही नै सबभन्दा ठुलो कुरा चाहिँ है। ल जय काली जय महाकाली जय भद्रकाली।